दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाए मन्त्री परिषदको बैठक आखिर किन बोलाए त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषद बैठक बोलाएका छन्। सोमबार दिउँसो 2 बजे सिंहदरबार बस्ने गरी प्रधानमन्त्री शाहले मन्त्री परिषद बैठक बोलाएका सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। दर्शकवृन्द, यो मन्त्री परिषद नियमित बैठक हो। हरेक साताको सोमबार र बिहिबार मन्त्री परिषद बैठक हुँदै आइरहेको छ। अब बालेन सरकारको मन्त्री परिषदको बैठकले के गर्ला निर्णय यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले यो के बोले? महेश बस्नेतले गरे बालेन सरकार एक महिने समस्या, आक्रोश, प्रतिशोध, अन्याय, अन्यल र अस्तव्यस्तता आखिर किन यस्तो भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, नेकपा एमाले सचिव महेश बस्नेतले बालेन शाह नेतृत्व सरकारको एक महिने कार्यकाल पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत 22 काम सम्झाउँदै उनले यस अवधिलाई आक्रोश, प्रतिशोध, अन्यल र अस्तव्यस्तताको सङ्ग्रहका रूपमा चित्रण गरेका छन्। दर्शकवृन्द, बस्नेत अनुसार ऋण नलिने बाचा गरेर सत्तामा आएकाहरूले एक महिनाभित्र एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कबाट करिब 18 करोड 50 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेर देशलाई ऋणको थप बोझमा पारेका छन्। त्यस्तै युवाको सुरक्षालाई दाउमा राखेर इजरायल र लेबननमा जस्ता युद्धग्रस्त देशहरूमा पुनः श्रम स्वीकृति खुला गरियो। सरकारको सुशासन र पारदर्शितामाथि प्रश्न उठाउँदै बस्नेतले इरान पक्राउ परेका नेपाली नागरिक अमृत रिहा भएको भन्दै मन्त्री र सांसदले नै झुटो प्रचार गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, उनका अनुसार आन्तरिक रूपमा पनि सरकार विवादमुक्त रहन सकेन। अभियोगसँग शङ्कास्पद आर्थिक कारोबारको आरोप लागेपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए भन्ने श्रीमतीले स्वास्थ्य बिमा बोर्डमा नियुक्ति दिलाएको आरोपमा श्रम मन्त्री दीपक कुमार शाह पदमुक्त हुनु पर्यो। कर्मचारी विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णयले लोकतन्त्रको मर्ममाथि प्रहार गरेको उनको बुझाइरहेको छ। दर्शकवृन्द, यसै गरी आर्थिक क्षेत्रमा सरकारले लिएका नीतिहरू जनविरोधी रहेको बस्ने तर्क छ। सडक विस्तार र फुटपाथ सफाइका नाममा साना व्यापारी सडक छेउका घरवालाहरूमाथि निर्मम प्रहार भएको तथा सीमा क्षेत्रमा 100 रुपियाँभन्दा बढी खरिदमा भन्सार कर लगाएर गरिएको जीविकोपार्जनमा बाधा पुर्याएको आरोप उनले लगाएका छन्। त्यस्तै डिजेलको मूल्य 237 रुपियाँ पुग्दा यातायात भाडा र महँगी दक्षिण एसियामै उच्च स्तरमा पुगेको उनको दावी छ। वैकल्पिक व्यवस्था बिना सुकुम्बासी बस्ती हटाउने कार्यालय उनले डोजर आतङ्क संज्ञा दिएका छन्। दर्शकवृन्द, बस्ने जनप्रतिनिधिहरू आचरण र कानुनी प्रक्रियामाथि पनि प्रश्न उठाएका छन्। ओखलढुङ्गामा राज्यसभा सांसद विश्वराज पोखरेलले विश्वविद्यालयका प्रधानाध्यापकलाई धम्काएको र सिन्धुलीका एसपीलाई राजसभाका सांसद खगेन्द्र विश्वकर्माले सडकमा घिसार्ने धम्की दिएको कुरा स्मरण गराएका छन्। यी घटनाहरूले राजसभा प्रतिनिधिहरूको मर्यादा उदङ्ग भएको उनको तर्क रहेको छ। दर्शकवृन्द, साथै उनले चर्चा कमाउनका लागि सरकारले ठूला नेता र व्यापारीले गैरकानुनी रूपमा पक्राउ गरिएको भनेका छन्, तर आफ्ना आलोचकहरूका लागि मात्र कानुन कडा पारिएको उनको दावी छ। बस्नेत अनुसार सरकारले कामभन्दा बढी सामाजिक सञ्जालमा प्रचार गर्ने गरेको छ। उनले प्रशासनसँग सामान्य अभावका कारण जनताका मुख्य समस्याहरू यथावत रहेको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारप्रति संशय व्यक्त गरेका छन्। काठमाडौँ उपत्यका विभिन्न नदी किनारका सुकुम्बासी बस्तीका नागरिकले हटाउन थालिएपछि उनी निरन्तर सरकार कार्यप्रति आक्रोशित अभिव्यक्ति दिइरहेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सरकारको चाल ठिक नभएको बताएका छन्। उनले भनेका छन्, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू हो होसियार रहनुहोस्। साथै उनले आग्रह गरेका छन्, श्रम संस्कृति अभियन्ताहरू हो निर्धन, दुब्ला र गरिबको पक्षमा उभिनुहोस्। उनले देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले सङ्गठित गर्ने अभियान सञ्चालन गर्ने घोषणा पनि गरेका छन्। यसका लागि आफ्नो जिल्ला तथा पालिका समितिलाई अघि बढ्न अनुरोध समेत गरेका छन्।
दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक वृन्द, सुकुम्बासी व्यवस्थापन प्रधानमन्त्री बालेनको ऐतिहासिक सक्रियताबाट। दर्शक वृन्द, नवनिर्वाचित सरकार प्रधानमन्त्री बालेन शाह बालेनको सक्रियता सुकुम्बासी बस्ती र सरकारी जग्गा मिचेर बनाइएको संरचना व्यवस्थापन काम धमाधम चलिरहेको छ। सरकारले राजधानी खोला किनारमा रहेको सुकुम्बासी बस्तीबाटै यसको सुरुवात गरेको छ। शनिबारबाट काम थालेको सरकारले नगरदेखि सशस्त्र प्रहरीसम्म परिचालन गरी सुकुम्बासी बस्ती व्यवस्थापन गरिरहेको छ। काठमाडौँ महानगरपालिका 11 स्थित थापाथली खोला किनारमा शनिबार बिहानैदेखि डोजर चलायो। करिब 150 घरधुरी भएको उक्त बस्ती शान्तिपूर्ण वातावरण सही दिन दिउँसो 12:30 बजीसम्म खाली गराएको छ। सुकुम्बासी सामान व्यवस्थापन तथा सहजीकरण लागि महानगर प्रहरीदेखि सशस्त्र र नेपाल प्रहरीसम्म परिचालन गरिएको छ। यसबाहेक काठमाडौँ मनोरा, गैरे गाउँ, सिनामङ्गल जस्ता ठाउँमा रहेको सुकुम्बासी बस्ती व्यवस्थापनको काम पनि भइरहेको छ। सरकारले हाल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएकाहरूको कागज स्क्रिनिङ गरी प्राथमिक उपचार र परामर्श सेवा दिइरहेको छ। अब उनीहरूलाई काठमाडौँको होटल अन्य ठाउँमा सुरक्षित साथ राख्ने जनाएको छ। दर्शकवृन्द, अबको 15 दिनभित्र उनीहरूलाई दीर्घकालीन बसोबासको बन्दोबस्ती गरिने तयारी छ। सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रमा बस्ती हटाउँदैछ। यो अभियान अब द्रुत गतिमा देशभर विस्तार हुन्छ र दोस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्था गरिन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण विकास आयुक्त जानुका ढकालले भनिन्, यति बेला घरविहीन नागरिकको प्रारम्भिक विवरण सङ्कलन र बसोबासको व्यवस्था गरिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस संसदीय दलको नेता भीष्मराज आगदम्बे सर्वसम्मत चयन हुने भएका छन्। संसदीय दलको नेता सर्वसम्मत टुङ्गो लगाउन पार्टी केन्द्रीय कार्य सम्बन्ध समितिको बैठकबाट उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा कार्यदल गठन गरिएको थियो। गएको शुक्रबार गठित कार्यदलले आदम्बेकै नाममा निर्णय गर्दा पार्टी एकताको सन्देश जाने निष्कर्ष निकालेको हो। कार्यदलमा रहेका एक पदाधिकारीका अनुसार आगदम्बेलाई संसदीय दलको नेता बनाउन सहमति जुटिसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पश्चिम अफ्रिकी मुलुक मालीका रक्षा मन्त्री सदियो केमराको एक आत्मघाती ट्रक विस्फोटमा मृत्यु भएको छ। राजधानी बमाको नजिकै रहेको निवास भएको आत्मघाती ट्रक विस्फोटमा उनको मृत्यु भएको छ। रक्षा मन्त्री केमराको परिवारले उनको मृत्यु आत्मघाती ट्रक विस्फोटमा भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार घटनाको केही घण्टापछि मालीको सरकारी टेलिभिजनले विस्फोटमा गम्भीर घाइते भएका रक्षा मन्त्रीको मृत्यु भएको समाचार प्रसारण गरेको छ। मालीका राष्ट्रपति आसिम गोइताको निवासले पनि लक्षित गरेर आक्रमण गरेको बताइएको छ। उनलाई सुरक्षित स्थानमा लगिएको छ। माली यति बेला हिंसा र अस्थिरताबाट गुज्रिरहेको छ। राजधानी बमाको र अन्य कैयौँ सहरमा चरमपन्थी समूहहरूले शनिबार बिहानदेखि आक्रमण गर्दै आएका छन्। सैन्य शासन रहेको मालीमा सैनिक ब्यारेक, रक्षा मन्त्री घर र अन्य क्षेत्रमा आक्रमण भएको जनाएको थियो। दर्शकवृन्द, चरमपन्थी सङ्गठन आजावाद लिबरेसन फ्रन्टले रुसी भाडाका सिपाही पछि हटेपछि सहर अब आफ्नो कब्जामा रहेको दावी गरेको छ। दर्शकवृन्द, पश्चिम अफ्रिकाको साहेल क्षेत्रमा सक्रिय एउटा प्रमुख विद्रोही तथा चरमपन्थी समूह जमाअत नुसरत अल इस्लाम वाल मुस्लिमी जेएनआइएलके ले एक विज्ञप्ति जारी गर्दै यस आक्रमणमा आफ्नो संलग्नता रहेको जनाएको थियो। दर्शकवृन्द, उसले मालीको उत्तर क्षेत्र सक्रिय अर्को विद्रोही समूह एएलएसँग सामान्य गरेर आक्रमण गरेको पनि पुष्टि गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै वासिङटन डिसी स्थित होटल हिल्टनमा भएको गोलीकाण्डबारे प्रतिक्रिया दिएका छन्। उनले आफ्नो नेतृत्व शक्तिशाली र प्रभावशाली भएको प्रमाण गोलीकाण्ड भएको बताएका छन्। दर्शकवृन्द, व्हाइट हाउस करेस्पोन्डेन्स डिनर कार्यक्रममा स्थल बाहिर भएको घटनापछि उनले भने, जब तपाईँ प्रभावशाली हुनुहुन्छ तब उनीहरू तपाईँमाथि आक्रमण गर्छन्। सो होटलमा बन्दुकधारी व्यक्ति सुरक्षा घेरा तोड्दै भित्र पस्न खोज्दा गोली चलेको थियो। दर्शकवृन्द, घटनाका कारण कार्यक्रममा सहभागी करिब 2600 अतिथि त्रासित बनेका थिए र सुरक्षाकर्मीले तुरुन्तै राष्ट्रपति सहित अन्य उच्च अधिकारीहरूलाई सुरक्षित स्थानमा लगेका थिए। घटनापछि ट्रम्पले आफूलाई अडिग र साहसी नेताको रूपमा प्रस्तुत गरी यसलाई आफ्नो लोकप्रियता र प्रभावसँग जोड्ने प्रयास गरे। व्यक्ति प्रभावशाली नभए कसैले ध्यान नदिने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, माइती घरमा नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी र शोभा पाठकबीच हानाहान र कुटाकुटबाट। दर्शकवृन्द, माइतीघर मण्डल एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका र शोभा पाठकबीच घमासान परेको छ। भिडन्त छुट्याएर प्रहरीले अम्बिकासहित केही महिलालाई नियन्त्रणमा लिएको छ। घटना आज दिउँसो 12 बजीतिरको हो। शोभा पाठक, रश्मिला धामी लगायतका युवतीहरू माइतीघरमा सुदन गुरुङलाई पूर्व पुनर्बहाली गर्नुपर्ने भन्दै धरनामा बसिरहेका थिए। सोही क्रममा अम्बिका दल बलसहित आएर उनीहरूमाथि झम्टिएको र प्रत्यक्षदर्शीले बताएका छन्। त्यसपछि दुईजनाबीच घम्साघम्सी चलेको थियो। दर्शकवृन्द, प्रहरीले आएर उनीहरूलाई छुट्यायो र अम्बिका लगायतका महिला लिएर त्यो घटनाको थप विवरण आउन बाँकी। शोभा पाठक केही दिन अघि महेश बस्नेतलाई कारवाही हुनुपर्ने भन्दै अनसन बसेकी थिइन्। तत्कालीन गृहमन्त्री सुदन गुरुङ उनलाई भेट्न पुगेका थिए। सुदनले पदबाट राजीनामा दिएसँगै शोभाले पनि अनसन तोडेकी थिइन्। अहिले उनको पुनर्बहालीको माग गर्दै आएकी छन् भने महेश बस्नेतकी श्रीमती र शोभा पाठक बीच माइती घरमा घम्सा घम्सी चलेको छ।